राजु बिष्टको घरको अघि धर्ना बसिरहेको सूरज दर्नाल भन्छन्, राजु बिष्टले यसपालि गोर्खा जातिको बिल पास गरेको हुनुपर्छ, नसके राजु बिष्टले राजीनामा दिउन्। हेर्नुहोस् पुरा भिडियो।
नमस्ते हजुर सम्पूर्ण जातिप्रेमी, माटोप्रेमी, सम्पूर्ण नेपाली भाषी गोर्खा जातिहरूलाई म एउटा कुरा भन्न गइरहेको छु। म अहिले प्रेजेन्ट राजु बिष्ट हाम्रो गोर्खा एमपीको घरको अगाडि म धर्ना प्रदर्शनमा बसिरहेको छु। योपालिको मनसन सेसनमा हाम्रो जातिको सबभन्दा पुरानो माग र सबभन्दा पुरानो बिल आज हामी सँगसँगै उत्तराखण्ड, झारखण्ड, बोडोल्यान्ड, तेलङ्गाना, बुन्देलखण्ड त्यस्तोहरू धेरै कुराहरूमा समाधानहरू गर्नु सक्यो भारत सरकारले। तर आज हामी गोर्खा जातिको सबभन्दा पुरानो मागलाई किन अनदेखा गर्छ? र हाम्रो गोर्खा छोरा राजु बिष्टज्यूकोमा एउटा आशा र भरोसा राखेर म यहाँ आएको छु। र योपालिको जुन चाहिँ मनसन सेसन छ, यो मनसन सेसनमा भारत सरकारले हाम्रो मागलाई बुझिदिएर हाम्रो बिल पास गरिदियोस् र हाम्रो गोर्खा छोरा राजु बिष्टज्यूले पनि यो कुरामा चर्चा गरोस्। र अलवेज उहाँ त एउटा गोर्खा छोरा हो, उहाँले गर्नुहुन्छ चर्चा, तर भारत सरकारले बुझेर यो मान्छेहरूको, यो जातिको, यो टोपी लगाएको तपाईँले यो टोपीको मान सम्मान राखेर हामीलाई न्याय दिनुहोस् हे भारत सरकार भनेर म धर्ना गरिरहेछु। र यो सिलगढी क्षेत्रमा जति पनि तराई क्षेत्रमा जति पनि गोर्खा जातिमा माटोलाई माया गर्ने, जातिलाई माया गर्नेहरूले आएर मलाई साथ र सपोर्ट दिनु सक्नुहुन्छ, आइदिनुहुन्छ भन्ने आशा बोकेको छु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।